जति दूर भाग तिमी हाम्रो प्यार उस्तै छ, जति दूर भाग तिमी हाम्रो प्यार उस्तै छ, जति तिमी बदलियौ समय बार बार उस्तै छ। सम्झिन्छु अतीतलाई फेरि बेचैनीले दुख्छ छाती, सम्झिन्छु अतीतलाई फेरि बेचैनीले दुख्छ छाती, अझै ती यादगार पलहरूको व्यवहार उस्तै छ, जति दूर दूर भाग तिमी हाम्रो प्यार उस्तै छ। नमस्कार। गैर आवासीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 55औं शृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 55औं शृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीसँग आज हामी गजल विशेष कार्यक्रम गर्न गइरहेका छौँ। विशेष गरी आज गजलका स्रष्टाहरू र गजलका अभियन्ता आदरणीय अतिथिज्यू हामीसँग उपस्थित हुनुहुन्छ। सर्वप्रथम म आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरूको को आउनुभयो, सरी, कार्यक्रम थोरै डिस्टर्ब भयो, यहाँ अलिकति साउन्ड म्युट भएन छ। सर्वप्रथम आज हामी नेपाली गजलमा चाहिँ लामो समयदेखि करिब 4 दशकदेखि नेपाली गजलको क्षेत्रमा अनवरत सेवा गरिरहनुभएका आदरणीय व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँले साहित्य लेखन, प्रशिक्षण र प्राध्यापनमा सक्रिय भए तापनि विशेष गरी नेपाली साहित्यको गजल विधामा सुपरिचित हुनुहुन्छ। उहाँले झन्डै 4 दशकदेखि गजल लेखन, प्रशिक्षण, अनुसन्धान र अभियन्ताका रूपमा काम गरिरहनु भएको छ। आज हामीसँग यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ आदरणीय डाक्टर घनश्याम परिश्रमी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग अस्ट्रेलियाबाट अहिले मध्यरातमा पनि हाम्रो कार्यक्रमलाई समय दिएर आफ्ना सृजना वाचनका लागि नेपाली साहित्यमा लागिरहनुभएका युवा गजलकार, उहाँ चाहिँ गजल लेख्नुको साथसाथै विभिन्न साहित्यिक अभियानहरूमा पनि सक्रिय हुनुहुन्छ, साहित्यिक संस्थाहरूमा पनि सक्रिय भएर लागिरहनु भएको छ। ईश्वर पौडेलजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार म्याडम।
त्यस्तै गरी जापानमा रहेर नेपाली भाषा र साहित्यको सेवा गर्दै गजल विधा लेखिरहनु भएकी हाम्रो अर्को स्रष्टा हुनुहुन्छ लक्ष्मी रेग्मीजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद म्याम, यो अवसरको लागि आभारी छु।
अब हामी आदरणीय स्रष्टाहरूको छोटो परिचयपछि हामी कार्यक्रमको सुरुवाततिर लाग्छौँ। आज कार्यक्रम गजल विशेष भएकोले हामीसँग गजलमा PhD गर्ने पहिलो नेपाली भनेर पनि हामी चिन्छौँ डाक्टर घनश्याम परिश्रमी सरलाई। यहाँको गजलबाट हामी कार्यक्रमको आजको उद्घाटन गर्न चाहन्छौँ, यो कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। हजुरको म्युट छ सर।
धन्यवाद छ भगवतीजी। र आज उपस्थित अन्य स्रष्टा मित्रहरू सबैलाई हृदयत नमन गर्दछु, स्वागत गर्दछु। मैले मेरो एउटा गजल यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहेँ, अथवा त्यो अनुमति यहाँले मलाई दिनुभएको छ, म वाचन गर्दैछु। बहरे हजज मुसद्दस सालिममा लेखिएको गजल छ। यसको सूत्र हो मुफाइलुन मुफाइलुन मुफाइलुन, हैन, यो सूत्रमा छ। छ ऊर्जा पाउँदै यो जिन्दगानीले, छ ऊर्जा पाउँदै यो जिन्दगानीले, नदी भेट्ने लिए झैँ लक्ष्य पानीले।
छ ऊर्जा पाउँदै यो जिन्दगानीले, नदी भेट्ने लिए झैँ लक्ष्य पानीले। छ उस्तै रातिको जस्तै अवस्था यो, छ उस्तै रातिको जस्तै अवस्था यो, दियो के खै उदाएको बिहानीले, दियो के खै उदाएको बिहानीले, छ ऊर्जा पाउँदै यो जिन्दगानीले। भनेका छन्, भनेका छन् विकेन्द्रीकृत भयो शासन, भनेका छन् विकेन्द्रीकृत भयो शासन, चलाएकै छ सत्ता राजधानीले, चलाएकै छ सत्ता राजधानीले, नदी भेट्ने लिए झैँ लक्ष्य पानीले। अरू पुर्जा, अरू पुर्जा त्यसै देखाउँछन् फुर्ती, त्यसै देखाउँछन् फुर्ती, अरू पुर्जा त्यसै देखाउँछन् फुर्ती, छधानेको सबै भारी कमानीले, छधानेको सबै भारी कमानीले, छ ऊर्जा पाउँदै यो जिन्दगानीले। मलाई प्रेमको तातो, मलाई प्रेमको तातो दियो मात्रै, मलाई प्रेमको तातो दियो मात्रै, उनीलाई बिगार्यो रे जवानीले, उनीलाई बिगार्यो रे जवानीले, छ ऊर्जा पाउँदै यो जिन्दगानीले। कसैलाई छु सम्झेको, कसैलाई छु सम्झेको र च्यापेको, कसैलाई, कसैलाई छु सम्झेको र च्यापेको, कुरा मनको कहाँ बुझ्थ्यो सिरानीले, कुरा मनको कहाँ बुझ्थ्यो सिरानीले, नदी भेट्ने लिए झैँ लक्ष्य पानीले। म अन्तिम शेरमा छु अब। हिँडेका छौ तिमी गन्तव्य खोजीमा, हिँडेका छौ, हिँडेका छौ तिमी गन्तव्य खोजीमा, हुने नै हो, हुने नै हो कतै दर्ता चलानीले, हुने नै हो कतै दर्ता चलानीले, नदी भेट्ने लिए झैँ लक्ष्य पानीले, छ ऊर्जा पाउँदै यो जिन्दगानीले। हस्, धन्यवाद।
साह्रै मिठो दमदार थियो गजल, हार्दिक आभार यहाँलाई। यहाँ देवी पन्थीजी आउनु भएको छ, कहाँबाट को हुनुहुन्छ? एकचोटि क्यामेरा खोल्नुहोस् है। कि सुन्न आउनुभएको हो कि गजल वाचनको लागि आउनुभयो?
सुन्न नै आउनुभएको, सुन्न आउनुभएको छ, सुन्न आउनुभएको छ, सुन्न आउनुभएको छ।
सुन्न आउनुभएको हो?
पछि केही
ए ठिक छ। अब म अस्ट्रेलियातिर लागेँ, ईश्वर पौडेलजीतर्फ। ईश्वरजी, पहिलो गजल सुन्छौँ यहाँको।
हस्, धेरै धेरै धन्यवाद म्याम। आजका प्रमुख अतिथिज्यू लगायत मसँग जोडिनुहुने अर्का स्रष्टा लक्ष्मी रेग्मीज्यूप्रति पनि हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो अवसरको लागि भाषा साहित्य परिवारप्रति पनि एकदमै आभारी छु। एउटा गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु।
एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु, यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु, यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। रातो पखालेर मेरी आमालाई श्याम श्वेत गराइयो। शेर सुन्नुहोला। रातो पखालेर मेरी आमालाई श्याम श्वेत गराइयो, रातो पखालेर मेरी आमालाई श्याम श्वेत गराइयो, यी क्रान्तिकारीहरूको चकचक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु, यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। मालिक तपाईँ पिंजडामा सुगा सजाएर राख्नुहुन्छ, मालिक तपाईँ पिंजडामा सुगा सजाएर राख्नुहुन्छ, मालिक तपाईँ पिंजडामा सुगा सजाएर राख्नुहुन्छ, एक अबोध स्वतन्त्रताको बन्धक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु। अन्तिम शेर छ, हतियार देखाउनेहरूले नै हो सलाम खाँदै दरबार छिरेका, हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका, हतियार देखाउनेहरू नै हो सलाम खाँदै दरबार छिरेका, धिक्कार्दै घर फर्किए लेखक म चुपचाप हेरिरहेछु। एउटै हातका औँलामा फरक म चुपचाप हेरिरहेछु, यो जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। धन्यवाद।
साह्रै मिठो, जिन्दगीको कुटिल नाटक म चुपचाप हेरिरहेछु। साह्रै यथार्थ पनि हार्दिक आभार यहाँलाई। म जापानतिर लागेँ अब लक्ष्मी रेग्मीज्यूतर्फ। मलाई सन्चो छैन भन्दै हुनुहुन्छ, तर पनि एउटा आफ्नो साहित्यप्रतिको माया उपस्थित हुनुभएको छ। यहाँको गजल सुन्छौँ।
यो अवसरको लागि त सर्वप्रथम हजुरलाई धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण आजको प्रमुख अतिथिज्यू लगायत मेरा अग्रजज्यूहरूमा पनि साहित्यिक अभिवादन टक्राउन चाहन्छु। म मेरो गजल सुरु गर्न चाहन्छु। तिमीसँग मात्र धड्किने धड्कन भइदिए, तिमीसँग मात्र धड्किने धड्कन भइदिए, एकपल फेरि अब ती बचपन भइदिए। एकले अर्कालाई खाली डाहा ईर्ष्या गर्ने, एकले अर्कालाई खाली डाहा ईर्ष्या गर्ने, सबको मन निर्मल अनि कञ्चन भइदिए, तिमीसँग मात्र धड्कने धड्कन भइदिए, एकपल फेरि अब ती बचपन भइदिए। कथा अनि जीवन वृत्त सबै मेरो थियो, कथा अनि जीवन वृत्त सबै मेरो थियो, नाट्यघरमा नाटक अर्कैको मञ्चन भइदिए, सबको मन निर्मल अनि कञ्चन भइदिए, एकपल फेरि अब ती बचपन भइदिए। म अन्तिम शेरमा छु। आफू केही गर्ने होइन दोष अरूलाई, यहाँ आफू केही गर्ने होइन दोष अरूलाई, देश बन्थ्यो एउटा सपुत सज्जन भइदिए, तिमीसँग मात्र धड्कने धड्कन भइदिए, एकपल फेरि अब ती बचपन भइदिए। हस्त धन्यवाद।
क्या बात, मिठो प्रस्तुति पनि राम्रो। हार्दिक धन्यवाद यहाँलाई। फेरि आउँछु। अहिले म हाम्रो आजको प्रमुख अतिथि घनश्याम सरतर्फ लागेँ। घनश्याम सरले चाहिँ कविताबाट आफ्नो जीवन यात्रा सुरु गर्नुभयो, साहित्यिक यात्रा। त्यसपछि यहाँले चाहिँ कथा लेख्नुभयो, समालोचना पनि लेख्नुहुन्छ, तर गजलमा चाहिँ जम्नु भएको छ। गजलको लागि चाहिँ धेरै यहाँले चाहिँ धेरै कुरा गर्नुभएको छ गजल को विकासमा, गजललाई एउटा गजल विधाको लागि चाहिँ यहाँको योगदान एकदमै अतुलनीय योगदान जस्तो लाग्छ मलाई। राम्रो गर्नुभएको छ। यहाँ चाहिँ कविताबाट सुरु भएर कथा हुँदै समालोचना लेख्दै गजलमा चाहिँ किन आएर बढी परिचित हुनुभयो, बढी भिज्नुभयो, कसरी गजल नै विधा समाउनुको मुख्य कारण चाहिँ के छ? हजुरको म्युट छ सर।
गहन प्रश्न यहाँले उठाउनुभयो र अलिकति पृष्ठभूमि खोज्न थाल्यो भने लम्बिन्छ। म यसलाई भर्सक छोटोमा नै व्यक्त गर्छु, लम्ब्याउनुको औचित्य छैन।
हजुर
म मूलत मेरो साहित्यिक यात्रा कविताबाटै भएको हो। म एक कक्षामा पढ्दा नै म कवि गोष्ठीहरूमा पुरस्कृत हुन्थेँ। एक कक्षामा पढ्दा, त्यति बेला 6 वर्षको उमेरको थिएँ।
हजुर
यसबाट मलाई थाहा छैन म कसरी त्यति बेला नै कविता लेख्थेँ र कसरी मैले स्कुलहरूमा हुने कार्यक्रममा कविता सुनाउँथेँ, कसरी म प्रथम हुन्थेँ मलाई थाहा छैन है।
त्यसपछि म 3 क्लासमा पढ्दा पनि म प्रथम भएँ, त्यस्तै 4 क्लासमा पढ्दा पनि यस्तै यस्तै हुँदै हुँदै जब म 8 क्लासमा पुगेँ, 8 कक्षामा पुग्दा म 13 वर्षको उमेरको थिएँ। त्यति बेला बल्ल मैले ओहो म त कवितामा प्रथम भइरहेको छु, तर कविता के हो, what is poem, त्यसको बारेमा मैले खोजी गर्नुपर्छ भन्ने मलाई लाग्यो र मैले कविताको बारेमा खोजी गर्न थालेँ। कविता भनेको के हो त? 8 कक्षामा पढ्दा मात्रै मैले कविता के हो त भनेर खोजी गर्न थालेँ। त्यसभन्दा अगाडि त त्यसै भावनामा आएका कुरा लेख्थेँ, लयमा लेख्थेँ या केमा लेख्थेँ। म एउटा पुरोहित परिवारको मान्छे, त्यो छन्दहरूको लय गुनगुनाउन जान्ने सानो बच्चादेखि नै त्यो थियो होइन। अनि मैले गुनगुनाइदिएपछि साथीहरू खुसी हुने, गुरुहरू पनि खुसी हुने, प्रथम पुरस्कार दिने, त्यस्तो थियो। अनि मैले अब म त्यसपछि अब जब चाहिँ माथिल्लो तहमा गइयो, 8 कक्षामा पुग्दासम्म, त्यति बेला हाम्रो पालामा 8 कक्षा भनेको धेरै माथिल्लो स्तरीय पठन हुन्थ्यो त्यति बेलाको। 8 कक्षामा त हामीले
अनि यहाँहरूको बुवा छोरा पनि एउटै स्कुलमा पढ्नुहुन्थ्यो नि होइन?
त्यो रोचक प्रसङ्ग छ। म 1 कक्षामा पढ्दा मेरो बुवा 5 कक्षामा पढ्नुहुन्थ्यो। त्यो रोचक प्रसङ्ग छ। घनेन्द्र ओझाजीले त्यसको बारेमा एउटा आर्टिकल नै लेख्नु भएको छ, सायद अबको नयाँ किताबमा त्यो आउँछ। त्यो रोचक प्रसङ्ग छ, त्यो पनि बताउन थाल्यो भने फेरि अर्को कुरा लम्बिन्छ।
हजुर
म 1 कक्षामा होल फर्स्ट भएको थिएँ, मेरो बुवा कक्षा 5मा सेकेन्ड हुनुभएको थियो। त्यो पनि रोचक प्रसङ्ग छ होइन। यी कुराहरू गर्दै गयो भने त्यो मेरो पिताजीमा अङ्ग्रेजी, उहाँ संस्कृत परम्पराको मान्छे, अङ्ग्रेजी पढ्न चाहेर अनि स्कुलमा भर्ना हुनुभयो। उहाँ अङ्ग्रेजी पढ्नको लागि स्कुलमा भर्ना हुनुभयो। त्यसरी त्यो एउटा पृष्ठभूमि त्यसरी भएको थियो। र अनि 8 कक्षामा पढ्दा मैले जस्तै मानौ लेखनाथ पौड्यालको कविता पिन्जराको सुगा पुरै कण्ठ थियो मलाई, बालक अहिले पनि भन्यो भने सबै कण्ठ भनिदिन्छु मैले, अब यहाँ अहिले त्यो नदेखाउँ।
हजुर
त्यसपछि गएर तपाईँको बालकृष्ण समका कविताहरू, इच्छा कविता भयो, अनि देवकोटाको चाहिँ यात्री कविता भयो, यिनी यिनी कविताहरूले मलाई खुब, अनि भीमने तिवारीको काम्यो लुकलुको त्यो गरिब बिचरा, त्यसमा दया गर्दा त्यो भयो होइन। अनि चाहिँ यस्ता यस्ता धेरै कविहरूका, त्यति बेलाका धेरै कविहरूका कविताहरूले मलाई टच गरे, छोए, स्पर्श गरे र अब कविता के हो भन्ने कुराको खोजी गर्न थालेँ। र त्यसपछि मैले नाम पनि उपनाम परिश्रमी राखेँ। त्यो 8 कक्षामा पढ्दा राखेको हो। 13 वर्षको उमेरमा 8 कक्षामा पढ्दा उपनाम राखेँ।
हजुर
केही साथीहरू अरूले पनि कविता लेख्थे र धेरैले उपनाम, हामीले 5 जना जतिले उपनाम राखेका थियौँ। अरू उपनामधारीहरू अहिले साहित्यिक जगतमा हुनुहुन्न, कोही पनि हुनुहुन्न। कसैले कैलाश राख्नु भएको थियो, कसैले विकल्प राख्नु भएको थियो, कसैले के त्यस्तो त्यस्तो राख्नु भएको थियो। उहाँहरू अहिले कसैको पनि साहित्यिक चिनारी छैन। र मैले त्यति बेला परिश्रमी भन्ने उपनाम राखेँ र मैले आफ्नो थरलाई वास्ता गरिनँ। समतावादी चिन्तन, कुन जातलाई हेप्नु, सानो मान्नु, ठुलो मान्नु, म ब्राह्मणको छोरो, म पण्डित पुरोहितको छोरो भन्नु त्यो चाहिनँ र मैले परिश्रमी उपनाम राखेँ र निरन्तर लेखिरहेँ। अनि कवितातिर त्यसरी मेरो प्रविष्टि भयो। कविताबाट बिस्तारै बिस्तारै मैले चाहिँ कथाहरू पनि लेख्न थालेँ। पछिल्लो चरणमा कथाहरू पनि लेख्न थालेँ। अनि 81 म 42 सालतिर गजलतिर प्रवेश गरेँ है, बिस्तारै गजलमा प्रवेश गरेँ। त्यति बेला गजलको पुनर्जागरण थियो र पुनर्जागरणमा के थियो भन्दाखेरिमा गजलको सैद्धान्तिक कुरा नेपालीमा केही पनि थिएन।
हजुर
गजल लेख्न थाले साथीहरूले, जस्तै ज्ञानवाकरजी, मनु बर्जाकी, जैनेन्द्र जीवन, ललिजन रावलजी लगायतका होइन धेरै अग्रजहरू, मेरा अग्रजहरू, उहाँहरूले गजल लेख्न त थाल्नुभयो। सिद्धान्त केही छैन नेपाली गजलको, काफिया जम्मै बिग्रिन्थ्यो, उहाँहरूको पनि काफिया बिग्रिन्थ्यो। अब मैले के गरेँ भन्दाखेरिमा अब गजलको फेरि हिजो जस्तै 8 कक्षामा पढ्दा जब कविताको खोजी गरेँ होइन, कविता छन्दमा कविता मैले 10 कक्षामा पढ्दा नै मेरो अन्त्यमा खण्डकाव्य छ, त्यो 10 कक्षामा पढ्दा छन्दमा खण्डकाव्य लेखेर सकेको छु मैले, त्यो छापिएको छ।
हजुर
मैले ब्याचलरमा पढ्दा त्यसलाई छापेँ, 10 कक्षामा पढ्दा लेखेँ, ब्याचलरमा पढ्दा छापेँ। अनि गजलमा लागिसकेपछि पनि अब गजल के हो त्यो खोजी गरेँ। कथाहरूतिरको मेरो अहिले पनि कथा लेख्छु, मेरा कथाहरू लघुकथा केही कथाहरू छापिन्छन् फाटोफुट्ट, तर घनश्याम परिश्रमीलाई कथाकार भनेर कसले पनि चिन्दैन।
चिन्दैन।
त्यो हो। कविताहरू अहिले पनि लेख्छु, मेरा छन्दका कविता, गद्य कविता, धेरै कविताहरू पत्र पत्रिकामा आउँछन् बेला बेलामा, तर कसैले पनि घनश्याम परिश्रमीलाई घनश्याम परिश्रमीले कविता लेख्छ र यो खालको सोचाइ हुन्छ मान्छेहरूको होइन। त गजलको सैद्धान्तिक खोजी मैले गर्न थालेँ। अब नेपालीमा त केही सामग्री नै छैन, त्यसको लागि कृतिहरू खोज्न नपाइने। अब त्यसको लागि दिल्ली र लखनऊ, बनारस यी तिनवटा ठाउँमा मैले सम्पर्क गरेँ र हिन्दीमा लेखिएका र केही उर्दूबाट हिन्दीमा अनुवाद गरिएका कृतिहरू र उर्दूका गजलकारहरूका हिन्दी लिपिमा अनुवाद हिन्दी लिपिमा छापिएका मीरको, जौकको, जोशको हैन लगायतका धेरै दर्जनौँ कृतिहरू छन्। त्यति बेला मैले ती कृतिहरू खोजेँ, मैले पढ्न थालेँ। जब पढ्न थालेँ मलाई त्यो एउटा आकर्षण बढ्दै गयो। त्योभन्दा पनि बढी अब नेपालकै भित्रको कुरा गर्दाखेरिमा त्यो मनु बर्जाकीका गजलको लय चेतनाले मलाई छोयो है। र मनु बर्जाकीको गजलको लय चेतनाले मलाई छोएर मैले गजल लेखेँ। सुरुमा लेख्दाखेरिमा त्यो मैले मेरो पहिलो गजल सङ्ग्रह यो मौसममा त्यसको डिटेलमा उल्लेख गरेको छु। मनु बर्जाकीको त्यो गजलै त्यहाँ उल्लेख गरिदिएको छु मैले। त्यसको प्रभावले मैले लेखेँ गजल र त्यो गजल मेरो 45 सालमा चाहिँ मधुपर्कमा छापियो। रोचक प्रसङ्ग छ यो। अनि मधुपर्कमा छापियो, अनि 46 सालमा फेरि त्यही मधुपर्कमा नै गजल गाथा नामको मनु बर्जाकीको एउटा आलेख, गजल सम्बन्धी आलेख छापियो। हेर्नुहोस् है, त्यो आलेखमा के लेखियो भन्दाखेरिमा केही नेपालका राम्रा गजलकारहरूको नाम उल्लेख गर्ने क्रममा मेरो त एउटा गजल छापिएको थियो, जिन्दगीमा एउटा गजल छापिएको थियो मधुपर्कमा।
हजुर।
मनु बर्जाकीजीले त्यस गजलबाट झन्डै झन्डै 3वटा जति शेर उल्लेख गरेर एकदम राम्रो सम्भावना भएका राम्रा गजलकार घनश्याम परिश्रमी, जबकि त्यति बेला मनु बर्जाकी औरहीमा, म चाहिँ नवलपरासीमा थियौँ। हाम्रो त्यस्तो अवस्था थियो होइन, हाम्रो भेटघाट थिएन, आज जस्तो सुविधा थिएन, आज जस्तो फोनको सुविधा थिएन, आज जस्तो नेटको सुविधा थिएन, केही पनि थिएन, एकले अर्कालाई चिन्दैन थियौँ। त म मनु बर्जाकीको गजलबाट प्रभावित भएर गजल लेख्न सुरु गर्ने, अनि मनु बर्जाकीले फेरि मेरो गजलबाट प्रभावित भएर उहाँले त्यत्रो मेरो प्रशंसा गर्ने। अनि त्यसपछि जब मेरो गजल मधुपर्कमा छापिने बित्तिकै के भयो भन्दा मुन पौडेलजी जनकपुरमा हुनुहुन्थ्यो, उहाँले विजया भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। अनि चाहिँ ध्रुव मधिकर्मी उसमा तपाईँको ललितपुरमा उहाँले चाहिँ तपाईँको आरोहण भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। लगायतका कैयौँले मलाई भारतबाट एउटा पत्रिका आउँथ्यो, कस्तो अनुराग प्रधानजीको, त्यो अहिले फाट पत्रिकाको नाम आयो, उहाँबाट चिठी आयो। सबै ठाउँबाट मलाई चिठी आउन थाले, रजिस्ट्री चिठी, तपाईँको गजल चाहियो, तपाईँको गजल चाहियो, तपाईँको गजल चाहियो भन्दै। जबकि मसँग 4वटा गजल हुँदा मैले 4वटा जति गजल लेख्दा 10वटा जति चिठी आए। अब मैले त कसले कसरी पुर्याउने? ओहो, अब मेरो ठाउँ गजलमा रहेछ होइन, अब म गजलका लागि केही गर्नुपर्छ। किन मसँग गजल माग्यो, किन मलाई आसामदेखि गजल मागे मान्छेहरूले, किन मलाई चाहिँ ललितपुरदेखि, त्यति बेला ललितपुर मेरो लागि टाढाको कुरो थियो, काठमाडौँ दूर की बात है भने जस्तो, दिल्ली बहुत दूर है भने जस्तो हाम्रो लागि काठमाडौँ बहुत दूर थियो होइन।
हजुर।
त अनि जनकपुरबाट उसले अब यसरी चिठी जब आउन थाले, अनि मैले अब यसको बारेमा मैले गहन अध्ययन गर्नै पर्छ, सैद्धान्तिक अध्ययन गर्नै पर्छ भन्ने लाग्यो। र मूलत हिन्दी उर्दूका धेरै कृतिहरू खोजेर पढेर, गजलका कृतिहरू र समालोचनाका कृतिहरू पढेर अनि मैले
यसरी हजुरले चाहिँ जे होस् म हजुरलाई चिनाएको अब घनश्याम परिश्रमी भनेर विशेष गरी चिनाउने नै गजल भन्ने लागेर यहाँ चाहिँ गजलमा लाग्नुभयो।
हो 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 एकदमै होइन, मलाई त्यो म त्यसमा सफल रहेछु, मलाई सबैले त्यसरी चिने होइन।
हजुर,
त्यसपछि त मलाई जसले जहाँबाट चिने त्यसका लागि त मैले त केही गर्नु पर्यो नि होइन।
चिने, हजुर, गर्नै पर्यो। हजुर, त्यही भएर अनवरत रूपमा यहाँले गरी पनि रहनु भएको छ। फेरि हामी अर्को
म 42 सालदेखि आजसम्म म गजलको नै विद्यार्थी हुँ।
हजुर
यद्यपि गजलपछि मेरो धेरै समालोचनाका कृतिहरू पनि मेरा एक दर्जन जति छन्, त्यो समालोचनामा पनि मेरा धेरैभन्दा धेरै समालोचना गजलसित सम्बन्धित छन्, गजलका सैद्धान्तिक कुराहरू छन्।
हजुर, गजलसित सम्बन्धित।
गजलमा नै PhD गरेँ मैले, त्यो पनि PhD गर्दा हिन्दी र नेपाली गजलको तुलना गरेँ, किनकि नेपालीमा सामग्री थिएनन् र नेपालीमा गजलहरू खास लेखिएका पनि थिएनन्।
हजुर,
त्यस्तो अवस्थामा हिन्दीको गजलसित चाहिँ तुलना गर्दाखेरि
हजुरले गजल लेख्न थाल्दाको अवस्था र अहिले चाहिँ नेपाल घर देशदेखि परदेश जहाँ जहाँ पुगेछन् त्यहाँ बसेर पनि गजल लेखिरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई त्यो हजुरले सुरुवात गर्दाको दिन र आजको दिन हेर्दा?
होइन, त्यो त धेरै फरक छ नि। नेपाली गजलले लगभग तेस्रो चौथो फड्को मारिसकेको अवस्था हो होइन, तेस्रो चौथो फड्को मारिसकेको अवस्था छ होइन। त्यसका विभिन्न धारहरू छन्, विभिन्न प्रकारहरू छन् होइन। तर अबको अहिले आएर के छ भन्दा अलिकति काफियामा सचेतता धेरै आइसकेको छ। अझै पनि गायन, नेपाली गजलको गायन धेरै पछाडि छ, शून्यतामा छ भन्दा पनि हुन्छ। शून्यताबाट यसो एउटा खुट्टा उचालेको छ, सिँढीमा टेक्न भ्याएको छैन, भुइँबाट खुट्टा उचालेको छ, गायनको पक्ष धेरै पछाडि छ।
भ्याएको छैन, अझै गर्न धेरै बाँकी नै छ। धेरै कुराहरू हजुर हामीले सुन्न पायौँ यहाँबाट।
हजुर
अब हामी गजल सुन्छौँ यहाँको अर्को।
हुन्छ, ल मेरो एउटा अलिकति दार्शनिक टाइपको एउटा गजल म यहाँहरूलाई सुनाउन चाहन्छु। यो मेरो जुनको चुम्बन गजल सङ्ग्रहबाट छ।
हजुर कति राम्रो शीर्षक।
जुनको चुम्बन मेरो यो लगभग सातौँ गजल सङ्ग्रह हो, सातौँ।
हजुर,
यसबाट मैले एउटा गजल सुनाउन चाहन्छु, अलिक दार्शनिक टाइपको छ। सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। बढेकै छ पीडा दुखेकै छ माथा, बढेकै छ पीडा दुखेकै छ माथा, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। कसेको छ खुट्टा नचुड्ने रसीले, गहिरो भाव छ। कसेको छ खुट्टा नचुड्ने रसीले, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, नखोलेर बन्धन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति।
वाह, क्या
कठै झोपडी छन् महलका खुसीमा, कठै झोपडी छन् महलका खुसीमा, सधैँ भोकमा छन् कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति। प्रकाशित कुनै पुस्तिका शान्ति बारे, प्रकाशित कुनै पुस्तिका शान्ति बारे, प्रकाशित कुनै पुस्तिका शान्ति बारे, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, हुँदैमा विमोचन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति। अन्तिम शेरमा छु। परेवा उडाएर हिंसा गरिन्छ, हिंसा गरिन्छ, परेवा उडाएर हिंसा गरिन्छ, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, रुवाएर जीवन कहाँ मिल्छ शान्ति, छ मनमा प्रलोभन कहाँ मिल्छ शान्ति, सुनाएर दर्शन, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, कहाँ मिल्छ शान्ति।
यति गहिरो भाव, सुनाएर दर्शन कहाँ मिल्छ शान्ति, लगाएर चन्दन कहाँ मिल्छ शान्ति, दुखाएर मन जीवन कहाँ मिल्छ शान्ति। साह्रै गहिरो भाव छ। यति थोरै शब्दहरूमा दर्शन भनेको कुरा, गजल भनेको कुरा यही नै हो। एउटा छोटो गजलमा एउटा जीवन पुरै अटाएको छ, धेरै कुराहरू अटाएका छन्। हार्दिक आभार यहाँलाई, यहाँको यो सुन्दर सृजनाका लागि। अब म अस्ट्रेलियातर्फ लागेँ। हाम्रो ईश्वर आस्था भनेर पनि लेख्नुहुन्छ आफ्नो उपनाम। ईश्वरजी गजल मुसराय परिवारसँग आबद्ध हुनुहुन्छ। त्यस्तै गरी साहित्य सङ्गम नुवाकोट मार्फत पनि काम गरिरहनु भएको छ। हैसियत संयुक्त गजल सङ्ग्रह र अन्य शासक गजल गङ्गामा संयुक्त सङ्ग्रहमा गजलहरू प्रकाशित छन्। भर्खरै उहाँको चाहिँ मुसरायको युट्युब च्यानल मार्फत चाहिँ उहाँको सिँगार नगर बोलको गजल आज भर्खरै प्रकाशित प्रसारण भएको छ। त्यसको लागि पनि यहाँलाई हार्दिक बधाई भन्न चाहन्छौँ। प्रवासमा रहेर पनि गजल, विशेष गरी गजल लेखनमा यहाँ चाहिँ लागिरहनु भएको छ। यहाँको यो यात्रा चाहिँ निरन्तर रहोस् भन्ने पनि हामी कामना गर्छौँ। यहाँको दोस्रो गजल सुन्छौँ अहिले।
हस्, धेरै धेरै धन्यवाद सञ्चालिका म्याडम। यो अहो भाग्य हो, अग्रजसँग यसरी बसेर गजल सुनाउन हामी सिक्दै गरेका विद्यार्थीलाई धेरै कुराहरू सिक्ने अवसर पनि हो। यो धेरै नै महत्त्वपूर्ण मञ्चको लागि, यो भर्चुअल मञ्चको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु यहाँहरूप्रति। यतिखेर मैले सम्झनै पर्छ गजल मुसायरा परिवार र साहित्य सङ्गम नुवाकोटलाई पनि। गजल मुसायरा परिवार पनि यसै गरी प्रवासमा रहेर गजल विधामा अलिकति एउटा अभियान मार्फत अगाडि रहिरहेको छ। अहिले यतिखेर गजल मुसायरा परिवारले साहित्य हाम्रो के थियो त्यो गजल मुसायरा परिवार र साहित्य एउटा अनलाइन, मलाई ठ्याक्कै नाम आएन, त्यो मार्फत एउटा गजल प्रतियोगिता भन्ने कार्यक्रम चलाइरहेको छ। यहाँहरूलाई त्यो पनि अवगत गराएँ। म धेरै समय लिन्न, गजल सुनाउँछु। एउटै भूगोलमा विभेद देखाएर यो के गरेको, एउटै भूगोलमा विभेद देखाएर यो के गरेको, कतै उज्यालो कतै अँध्यारो बनाएर यो के गरेको, एउटै भूगोलमा विभेद देखाएर यो के गरेको, कतै उज्यालो कतै अँध्यारो बनाएर यो के गरेको, यतिखेर बाँच्ने आधार सबथोक बन्द गरेर, मेरो यो प्रकृतिप्रति गुनासो हो, यतिखेर बाँच्ने आधार सबथोक बन्द गरेर मात्र मान्छेको आयु र समय चलाएर यो के गरेको, एउटै भूगोलमा विभेद देखाएर यो के गरेको, कतै उज्यालो कतै अँध्यारो बनाएर यो के गरेको, यतिखेर बाँच्ने आधार सबथोक बन्द गरेर मात्र मान्छेको आयु र समय चलाएर यो के गरेको, बालाई बाँचुन्जेल लाज ढाक्नै धौ धौ पर्यो, बालाई बाँचुन्जेल लाज ढाक्नै धौ धौ पर्यो, बालाई बाँचुन्जेल लाज ढाक्नै धौ धौ पर्यो, चितामा मुर्दा शरीर सजाएर यो के गर्यो, बालाई बाँचुन्जेल लाज ढाक्नै धौ धौ पर्यो, चितामा मुर्दा शरीर सजाएर यो के गरेको, रिस पोख्नकै लागि माहुरी ज्यान फालेर टोक्छ। अरे यार, रिस पोख्नकै लागि माहुरी ज्यान फालेर टोक्छ, रिस पोख्नकै लागि माहुरी ज्यान फालेर टोक्छ, उसैलाई बुद्धिजीवीको दर्जा थमाएर यो के गर्यो, कतै उज्यालो कतै अँध्यारो बनाएर यो के गरेको, कि हाकाहाकी माग्नुहोस् कि काम गरिदिनुहोस्, यो मेरो सरकारी कर्मचारीहरूप्रति पनि व्यङ्ग्य हो, कि हाकाहाकी माग्नुहोस् कि काम गरिदिनुहोस्, कि हाकाहाकी माग्नुहोस् कि काम गरिदिनुहोस्, म अनपढलाई जिब्रो चपाएर यो के गरेको, कि हाकाहाकी माग्नुहोस् कि काम गरिदिनुहोस्, म अनपढलाई जिब्रो चपाएर यो के गरेको, एउटै भूगोलमा विभेद देखाएर यो के गरेको, कतै उज्यालो कतै अँध्यारो बनाएर यो के गरेको। धन्यवाद।
एकदमै राम्रा छन् भावहरू सबै। गजलको विशेषता भनेकै यही हो, छुट्टा छुट्टै शेरका छुट्टा छुट्टै भावहरू व्यक्त गर्न सकिन्छ। सुन्दर छ यहाँको गजलका भावहरू, हार्दिक धन्यवाद यहाँलाई। अब लक्ष्मीजीतर्फ लागेँ म। लक्ष्मीजी जापानमा रहनुहुन्छ, विभिन्न साहित्यिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र गजल आफ्नो कर्म क्षेत्रमा रहेर गजल पनि लेखिरहनु भएको छ। लक्ष्मीजी, हामी दोस्रो बसाइमा छौँ, दोस्रो गजल सुनाउनुहोस् यहाँको।
फेरि पनि धन्यवाद दिन चाहन्छु। यति अग्रज स्रष्टाहरूसँग बसेर यत्रो ठुलो मञ्च पाएको छु। म एकदम सिक्ने क्रममा छु, सिक्दैछु। गजलप्रति एकदम धेरै सिक्ने चाहना छ, लेख्ने कोर्ने कोसिस गर्दैछु होइन। अग्रजज्यूहरूबाट चाहिँ म कमी कमजोरीहरू सुधार्नको लागि पनि पक्कै हुन्छ नि, सुधारको लागि चाहिँ यहाँहरूको सुझावको पनि अपेक्षा राख्दछु र म अर्को गजल सुनाउन चाहन्छु। मेरो गजलको शीर्षक छ देश। आज फेरि प्रभातमै देश सम्झिए, आज फेरि प्रभातमै देश सम्झिए, आमाका ती फुलेका केश सम्झिए, आज फेरि प्रभातमै देश सम्झिए। छोटा अनि सुकिला पहिरनहरूको भिडमा, छोटा अनि सुकिला पहिरनहरूको भिडमा आफ्नै देशका थरी थरी भेष सम्झिए, आमाका ती फुलेका केश सम्झिए। सानो छँदा बाबा परदेशिँदाको पीडा, सानो छँदा बाबा परदेशिँदाको पीडा, रुँदै पछ्याउँदा लागेको ठेस सम्झिए, आज फेरि प्रभातमै देश सम्झिए। सोचे आफ्नै माटोमा फुलाउँ अङ्कुराहरू, सोचे आफ्नै माटोमा फुलाउँ अङ्कुराहरू, फेरि अर्थकै कारण भाइ भाइ बीचको द्वेष सम्झिए, आमाका ती फुलेका केश सम्झिए। अघि बढे रुष्ट पछि हटे सुष्ट ठान्छ यो दुनियाँ, अघि बढे रुष्ट पछि हटे सुष्ट ठान्छ यो दुनियाँ, हाँसेरै बरु दूर रहनु बेस सम्झिए, आफ्नै देशको थरी थरी भेष सम्झिए। म अन्तिम सेयरमा छु। भने के भनु जीवनको अर्थ नबुझ्नेहरूलाई, भने के भनु जीवनको अर्थ नबुझ्नेहरूलाई, आखिरीमा जीवन शेष सम्झिए, आज फेरि प्रभातमै देश सम्झिए, आमाका ती फुलेका केश सम्झिए। हस्त, धन्यवाद।
प्रवासमा रहेर नेपाललाई सम्झिने, नेपाल आमालाई सम्झिने, आमालाई सम्झिने, अब त्यो एउटा जति आफ्नो देशलाई नजिकबाट भन्दा पनि टाढा गएपछि अझ बढी सम्झिन्छ भन्ने कुरा यहाँको गजलले बताएको छ। हार्दिक धन्यवाद यहाँलाई। अब म घनश्याम सरतर्फै लागेँ। हामीले यो कार्यक्रम चाहिँ प्रत्येक हप्ता हामीले प्रवासका स्रष्टाहरू र नेपालबाट एकजना वरिष्ठ साहित्यकार, गजलकार अथवा प्रत्येक स्रष्टाका एउटा वरिष्ठ व्यक्तित्वलाई निम्त्याउने क्रममा आज हाम्रो यो कार्यक्रममा गजलका एकदम आदरणीय स्रष्टा हामीसँग हुनुहुन्छ। हामीले प्रवास र नेपाललाई जोड्ने काम यो कार्यक्रम मार्फत गरिरहेका छौँ। प्रवासमा रहेर प्रवासी भएर पनि नेपाली भाषा र साहित्यलाई माया गरेर साहित्य लेखिरहनुभएका स्रष्टाहरूलाई नेपालका आदरणीय र लामो समयदेखि नेपाली भाषा र साहित्यमा लागिरहनुभएका आदरणीय व्यक्तित्वहरूसँग एउटै मञ्चमा राखेर यो कार्यक्रम हामीले चलाइरहेका छौँ। आज हामी गजल विशेष कार्यक्रममा छौँ। गजलका लागि सुपरिचित व्यक्तित्व डाक्टर घनश्याम परिश्रमी सर हामीसँग हुनुहुन्छ। म फेरि पनि गजलतिरै लागेँ। वास्तवमा हाम्रो गजल भनेको जसलाई पनि लेख्न रहर लाग्ने विधा हो। प्रवासमा रहेर प्रायः जसो मान्छेले सबभन्दा पहिला आफ्नो साहित्यको सुरुवात पनि आजभोलि गजलबाट गरेको देखिन्छ। गजल विशेष गरी अब हामीलाई हेरिरहनुभएका र पछि हेर्नुहुने हाम्रा आदरणीय साहित्यकार, साहित्य अनुरागीहरूलाई गजलबारे जान्ने उत्सुक पनि हुन सक्छ। त्यसै हुनाले आज हामीसँग गजलकै लागि विशेष व्यक्तित्व हुनुभएको हुनाले वास्तवमा गजल भनेको के हो घनश्याम सर? सर हजुरको म्युट छ।
यो पनि ठिक छ, ठिक छ, ठिक छ।
हजुर
धन्यवाद तपाईँलाई, धन्यवाद छ भगवतजी।
हजुर
यो प्रश्न पनि आफैमा गहिरो र अलिकति लामो उत्तर खोज्ने खालको हो, तर पनि म यसलाई पनि छोट्याउने नै प्रयत्न गर्छु।
हजुर हजुर
अब गजललाई परिभाषित गर्दा दुई तिनवटा कुराहरू हुन्छन्। गजल मूलतः अरबी साहित्य अर्थात् अरबी भाषामा, यसको भाषिक भूमि पनि अरबी र यसको साहित्यिक भूमि पनि अरबी, अर्थात् अरबमा यो जन्मेको हो र गजल भन्ने शब्द पनि अरबी नै हो। अब गजलको लामो व्याख्या म गर्दिनँ। अब गजल एउटा प्रशंसा काव्यबाट अनि प्रेम गीत हुँदै फेरि परिवर्तित हुँदै अनि गजलको रूपमा आयो। यसलाई धेरैले के बुझे भन्दा सुरुमा यो प्रेमको प्रसङ्गमा छ। गजलको शाब्दिक अर्थ त प्रणय वार्ता हो, प्रेमिकासँगको प्रणय वार्ता, प्रेमिकासँगको संवार्ता है, यसको मूल अर्थ त्यो हो। अर्थ खोज्नुभयो भने, कोषीय अर्थ खोज्नुभयो भने, तर फेरि यसको साहित्यिक अर्थ खोज्नुभयो भने यो काव्यको एउटा अत्यन्त सशक्त प्रभेद हो, काव्यको अत्यन्त सशक्त प्रभेद, जसभित्र यसको पहिलो शर्त हो गायन। हुन त गजलको वाचन दुई किसिमले गरिन्छ, अझ तीन किसिमले पनि गरिन्छ। एउटा तरन्नुममा वाचन गरिन्छ, अर्थात् त्यसको जुन बहर हो, बहरलाई अक्षरशः पालना गर्दै, बहरको लयलाई अनुपालन गर्दै लयबद्ध ढङ्गले वाचन गरिन्छ, त्यो तरन्नुम भयो। अर्को त्यही बहरको रचनालाई पनि अलिकति भाषण शैलीमा वाचन गरिन्छ, त्यो के भयो भन्दा तहत शैली भयो। अरबी के अरे यो पाकिस्तानीहरूले प्रायः त भाषण शैलीमा वाचन गर्छन् र एकदम लोकप्रियता हासिल गरेका हुन्छन्। इन्डियनहरूमा पनि केही यस्ता छन् जसले तरन्नुममा वाचन गर्ने जसमा कला छैन, उनीहरूले तहतमा वाचन गर्छन् र त्यो यस्तो तहतमा वाचन अरू बढी प्रभावित हुन्छ, मान्छेले भाषण सुनेर ताली मारे जस्तै त्यो तहतमा वाचन गर्दाखेरिका शब्द शब्दको भावलाई छोएर उनीहरूले ताली मार्न थाल्छन्, होइन। तरन्नुममा गुनगुनाउन थाल्छन् मान्छे, श्रोताहरू त्यहीँ लट्ठिन्छन्, ताली मार्न भ्याउँदैनन्। अब तहतमा चाहिँ फेरि आँखा कान ठाडा ठाडा पार्छन्, आँखा तिखा तिखा पार्छन् र ताली मार्न थाल्छन् तहतमा फेरि, है। तहतको त्यो विशेषता छ, फरक विशेषता छ। अनि अर्को एउटा तरन्नुम र तहतको बिचको शैली छ, त्यो मैले नेपालीमा त्यो कुराहरू भन्ने गरेको छु। यो तरन्नुम पनि होइन, तहत पनि होइन, अलिकति लयलाई आत्मसात पनि गरिरहेको छ र पूर्णतः तरन्नुम पनि हुन सकेको छैन। त्यो किसिमको एउटा शैली होइन, मिश्रित शैली भनौँ। अब त्यो हिजो प्रेमको रूपमा लेखिने, प्रणयको रूपमा लेखिने गजल बिस्तारै के भयो त, अरबबाट जब चाहिँ फारसमा आयो, अहिलेको पर्सिया अर्थात् इरान, अहिलेको इरानमा जब आयो त्यति बेला फारस भनिन्थ्यो, त्यसलाई इङ्ग्लिसमा पर्सिया भनिन्थ्यो है। त्यसैले फारसी भाषा हामी भन्छौँ नि, फारसी भाषा, त्यो फारसी भाषा अरबको के अरे उसको इरानको चाहिँ राष्ट्रभाषा हो है, इरानी भाषा त्यसैबाट प्रभावित छ, अनुप्राणित छ। त्यहाँ आइसकेपछि त्यसले चाहिँ अलिकति अर्को रूप लियो, अलिकति विकसित रूप लियो र प्रणयको भावबाट, अरबीमा प्रणय भावमा जन्मेको गजल बिस्तारै त्यहाँ आएपछि अलिकति सुसंस्कृत पनि भयो र अलिकति परिमार्जित र विकसित भयो र त्यसले त्यो भगवानको भक्तिमा, ईश्वरको भक्तिमा पनि परिणत भयो। केही सुफी सन्तहरू जसलाई सुफीहरू जसलाई हामीले यताको हिन्दूहरूले सन्त भन्छन्, सन्त महन्त महात्मा भन्छन्, त्यता सुफी भन्छन्। ती सुफीहरूले पनि गजल लेख्न मन पराए कि कोही अहिले तपाईँले भन्नु नि अहिले जसले पनि गजल लेख्न मन पराउँछन् भने जस्तै ती सुफी सन्तहरूलाई पनि गजलले छोयो र उनीहरूले पनि गजल लेख्न मन पराए।
हजुर
र गजल लेख्दा कि उनले के गरे त भन्दा ईश्वरलाई प्रेमिका बनाए।
हजुर
उनीहरूले गजल जब लेखे प्रेममा नै लेखे, अनि उनलाई चाहिँ मान्छेहरूले समाते। अब यो त के छ भन्दा इस्लाम धर्मीहरूमा त तपाईँको मुल्लाहरू उनीहरू चाहिँ त सुफीहरूले त प्रेमका कुरा गरे भने त तिनीहरू कारबाहीमा पर्छन्, भयङ्कर डरलाग्दो कारबाहीमा पर्छन्, त्यस्तो हुन्छ।
हजुर
हाम्रै धर्ममा पनि त अब कोही चाहिँ अब ब्रह्मचारी हुँ भन्छ, केही चाहिँ सन्यासी हुँ भन्छ भने उसले अलिकति प्रेमका कुरा गर्न थाल्यो भने उसलाई राम्रो आँखाले हेरिन्न नि त, त्यहाँ पनि त्यो थियो।
हजुर
अनि ती सुफी सन्तहरूलाई उनीहरूको भित्र पनि त उनीहरू पनि त मान्छे हुन् बाबा, उनीहरूभित्र पनि प्रणय भाव त थियो हुन्छ।
हजुर पक्कै हुन्छ।
तर उनीहरूलाई जब चाहिँ त्यो प्रश्न गरियो, हेर्नुहोस् यो म गहन कुरा गर्दैछु म तपाईँलाई है, जब प्रश्न गरियो, प्रश्न गरेपछि उनीहरूले के भन्यो भन्दा हामीले बनाएको प्रेमिका भनेको त ईश्वर हो।
हजुर
जसरी सामान्य मान्छे प्रेमिकाले प्रेमी खोज्छ, प्रेमीलाई भेट्न खोज्छ, प्रेमीले प्रेमिकालाई भेट्न खोज्छ, हुरुक्कै हुन्छन् उनीहरू, उस्तै भएर ज्यान दिन्छन्, आत्महत्या गर्छन् भेट्न पाएनन् भने हामी उनीहरूले प्रेमी प्रेमिकालाई खोजे जस्तै हामी ईश्वरलाई खोज्छौँ। र त्यो हाम्रो लागि प्रेमिका भनेको ईश्वर हो, हामीले प्रेमिकाको रूपमा जुन ल्याएका छौँ त्यो ईश्वर हो भनेर भनिदिए उनीहरूले, आफूलाई बचावट
कति राम्रो। हजुर
गरे।
हामी ईश्वर भेट्नको लागि यो गरेको भने त्यसरी गरे। त्यसपछि जब यो चाहिँ भारतीय भूमिमा आइपुग्यो अनि बिस्तारै बिस्तारै यसले के गर्यो त भन्दाखेरिमा तपाईँको आजादहरूले यसलाई प्रणयको भाव र त्यो भक्ति भाव दुइटैबाट त्यागेर सामाजिक सरोकारको विषयमा ल्याए।
हजुर।
सामाजिक सरोकारको विषयमा जसरी कविताहरू विभिन्न सन्दर्भमा लेख्न सकिन्छ, आशा, निराशा, सामाजिक विकृति, विसङ्गति, चित्रण, प्रकृतिको चित्रण, राजनीतिक चित्रण, अब यी यस्तै किसिमले गजलमा पनि त्यो हुन सक्छ भने उनीहरू, र त्यसलाई मूर्त रूप दिने काम चाहिँ दुष्यन्त कुमारले गरे। हिन्दीका दुष्यन्त कुमारले त्यसलाई मूर्त रूप दिने काम गरे र त्यसलाई प्रणयको साँगुरो कोठाबाट त्यो राजा महाराजाहरूको कोठीमा सुन्दरीहरूलाई नचाउने र बजार गाउने जस्तो त्यो खालको धारणाबाट त्यसले मुक्ति पायो र त्यो सामाजिक सरोकारको विषय सडकमा आयो।
हजुर।
महलको कोठीबाट त्यो गजल केमा आयो? सडकमा आयो र सामाजिक सरोकारको विषय बन्यो। र त्यसपछि पछिल्लो चरणमा गजल भनेको ghazal is the universal word. म तपाईँलाई यो कुरा भन्छु, ghazal is the universal word. तपाईँ इङ्ग्लिस शब्दकोश पल्टाउनुहोस्, GHAZAL लेखेको पाउनुहुन्छ। जापानिज शब्दकोश पल्टाउनुहोस्, चाइनिज शब्दकोश पल्टाउनुहोस्, हिन्दी शब्दकोश पल्टाउनुहोस्, नेपाली शब्दकोश पल्टाउनुहोस्, संसारको कुनै पनि भाषाको समृद्ध भाषाका शब्दकोश पल्टाउनुहोस्, ती सबै शब्दकोशमा गजल भन्ने शब्द छ।
हार्दिक आभार।
त्यसरी
हजुरले अब यो गजलकै विषयमा एक घन्टा पनि बोल्न सक्नुहुन्छ, किनभने हजुरसँग धेरै धेरै कुराहरू छ हजुरले यो बारेमा गर्नुभएको।
होइन होइन, यो त म भन्नु त्यही भएर म एकदम सानो अब म छोटोमा छोट्याउँछु ल, तपाईँको मैले आशय बुझिसकेँ। त्यसैले अब के भयो भन्दा पछिल्लो चरणमा आएपछि गजल यो सामाजिक सरोकारको विषयमा पनि आयो। अब यसलाई के बुझ्नुहोस् भन्दाखेरिमा गजल एउटा निश्चित लय चेतनामा, निश्चित बहरमा, निश्चित काफियाको सन्तुलनमा, काफिया बन्धन भन्छ, निश्चित काफियाको सन्तुलनमा। अब काफियाको बन्धनको कुरा गर्नुभयो भने फेरि यहाँ मैले यसलाई एक घन्टाभन्दा पनि बढी बोलिदिन्छु। काफियाको त नेपालीमा वर्गीकरण नै मैले गरेँ सबभन्दा पहिले, नत्र काफिया सबै बर्बाद थियो, बर्बाद। मेरो गजल सौन्दर्य मीमांसामा हेर्न सक्नुहुन्छ, 5 प्रकारका काफिया भनेर त्यहाँ मैले लेखेको छु मेरो सैद्धान्तिक कृति।
अनि यो काफियाकै बारेमा हजुर गजलको बारेमा नसक्दै काफियाको बारेमा पनि आउनुभयो। काफियाको बारेमा चाहिँ अन्यल छन् अहिले पनि लेख्ने मान्छेहरू त्यहाँ चाहिँ होइन।
हजुर हजुर,
अब कति प्रकारको अहिले हजुरले भनेको जस्तै त्यसको लागि चाहिँ हामीले भनौँ न सैद्धान्तिक किताबहरू चाहिँ त्यो हजुरले लेखेको बाहेक अरू पनि छ कि त्यो त्यसको नाम चाहिँ?
छन् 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 होइन। अब काफियाको यस्तो छ, मैले लेखेको सरल भाषामा नेपालीकरण गरेर लेखेको छु मैले, होइन। मैले मलाई आफूलाई ठुलो बनाउनु छैन।
हजुर
सबभन्दा पहिले वर्गीकरण नेपालीमा मैले नै गरेको हुँ, होइन।
हजुर
कार्यपत्रहरू नै सबभन्दा पहिले नेपालीमा गजलको कार्यपत्र पेस गर्ने मान्छे पनि म नै हुँ। र त्यो चाहे चाहिँ रौतहटमा पेस गरेको कार्यपत्र होस् 58 सालमा, चाहे चाहिँ 60-61 सालमा चाहिँ विराटनगरमा पेस गरेको कार्यपत्र होस्, चाहे नेपालगञ्जमा पेस गरेको कार्यपत्र, ती सबैमा मेरा काफिया र बहरका कुराहरू छन् है। अब काफियाको वर्गीकरण गर्ने क्रममा के छ भन्दा मेरोमा सरलकरण किसिमले छ। अब आवास शर्माजीको किताब छ अरुज विज्ञान, त्यहाँ पनि काफियाको वर्गीकरण छ, तर उहाँको अलिकति उर्दू भाषामा भएको हुनाले मान्छेहरूले सहज रूपमा बुझ्न नसक्लान्, यो अलग कुरा हो होइन।
हजुर हजुर
तर उहाँले पनि मजाले गर्नुभएको छ। उहाँको गहन अध्ययन पछिल्लो चरणमा मैले उहाँलाई चाहिँ मेरो लगभग 90% भारी बोक्ने मान्छे भनेको छु होइन। त्यो त्यसरी उहाँले पनि गर्नुभएको छ, अरूले पनि लेख्नु भएको छ। अब हाम्रो देवी पन्थीजीले नै गजलको सबभन्दा पहिलो यहाँ अहिले उपस्थित हुनुहुन्छ, उहाँले चाहिँ सैद्धान्तिक किताब सबभन्दा पहिलो उहाँले लेख्नुभयो, त्यसपछि गएर हाम्रो टिकाराम उदासीले लेख्नुभयो। सैद्धान्तिक किताब लेख्नेहरू उहाँहरू नै हो, उहाँहरूले पनि केही चर्चा गर्नुभएको छ। तर गहन अध्ययनको आधारमा, गहन सिद्धान्तको आधारमा काफियाको वर्गीकरण सबभन्दा पहिले विद्यावारिधि गरिसकेपछि, PhD गरिसकेपछि मैले नै गरेँ, त्यसपछिकाहरूले त्यसलाई नै पछ्याउनु भएको छ। अब त्यो कृति हेर्नु भएपछि हुन्छ सहजता। अब त्यसको बारेमा अहिले म डिटेलमा भन्दिनँ। अब गजल के त? अब गजल के हो त? म यहाँनिर आउँछु। गजल भनेको गीत र कविताको अत्यन्त सुमधुर मिश्रण, अन्तर्घुलन गीत र कविताको।
हजुर आहा
गजलभित्र कविता खोज्नेले कविता पाउँछ, गीत खोज्नेले गीत पाउँछ। तर यो गीत हो, यो कविता हो भनेर छुट्याउन सक्दैन कसैले पनि। त्यहाँ जो कविता खोजेर पढ्छ उसले कविता फेला पार्छ, जसले गीत खोजेर पढ्छ उसले गीत फेला पार्छ। जस्तै उसको गेयता, गाउनु, गजल गाइएका त हिन्दी उर्दूका गजलहरू गाएको यहाँहरूले धेरै सुन्नुभएको छ होला। गजलको पहिलो शर्त नै गायन हो।
हजुर सुनेको हजुर
त्यो गायनको लागि बहर चाहियो, सूत्र चाहियो, सूत्र बिग्रिने बित्तिकै बहर त बन्दै बन्दैन, हैन?
भन्दै भन्दैन। हजुर।
न जी भर के देखा न कुछ बात की, बड़ी आरज़ू थी मुलाकात की। अब यो गजल फौलन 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 मफा, फौलन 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 मफा, हैन? त्यसै यी सबै सूत्रमा हुन् नि, जति गजल हुन्छन् ती त बहरमा हुन्छन्। बहरमा लेखिएर बहरका मात्रै गाइन सक्छन्, अरू त गीत झैँ गाइयो भने पनि बेबहरका छन् भने त गीत झैँ आधुनिक गीत झैँ होलान्, हैन?
हजुर।
जस्तै अब बहुत खूबसूरत गजल लिख रहा हूँ, यो पनि खुब प्रसिद्ध छ। बहुत खूबसूरत गजल लिख रहा हूँ, तुम्हें देख कर आजकल लिख रहा हूँ।
हजुर।
हेर्नुहोस् है, फौलुन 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 फौलुन, यही छ। मेरै गजल सुभाष अगमले गाएको तपाईँ युट्युबहरूमा फेला पार्न सक्नुहुन्छ। छके के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, हैन?
यो त धेरै सुनेको।
त्यस्तै मेरो मोहम्मद वारिस खानले गाएको छ, निकै भो नि तिम्रो सहरमा म छु र तिम्रै नसालु नजरमा म छु। अब यी बहरले गर्दा गजल गाउन मिल्यो, एउटा कुरो पक्ष थियो। त्यसैले गेयताका दृष्टिले ऊ गीतसित निकट देखियो। तर त्यसभित्रको जुन चाहिँ प्रतीकात्मकता हो, भावको सघनता हो, जुन ध्वन्यात्मकता हो, हैन, त्यसले के बुझायो त भन्दाखेरिमा कविताको निकट, गीत र कविताको यस्तो अन्तर्घुलन छ र त्यो निश्चित काफिया, रदिफ ऐच्छिक तत्त्व हो, रदिफ हुन पनि सक्छ नहुन पनि सक्छ, यसरी लेखिएको। त्यसैले मैले के भनेको छु, मेरो त धेरै अगाडि 25 वर्ष अगाडि मैले भनेको एउटा पङ्क्ति फेरि भन्छु, जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन। जुन शेरले दिल छुँदै छुँदैन, लेखेर त्यस्तो गजल हुँदैन। दिल छ नि, मुक्तकहरू पनि छन्, अरू छन्, हाइकु छन्, धेरै कुरा छन् नि। त गजलमा त्यो कुरा चाहियो, घनत्व चाहियो। एउटा मैले PhD गर्ने क्रममा मैले एक ठाउँ पढेको थिएँ, गजलको एउटा शेरलाई विश्लेषण गर्दा एउटा मोटो किताब बन्छ, त्यति सघन भाव हुनु पर्यो त्यहाँ।
हार्दिक आभार, साह्रै राम्रो कुराहरू सुन्न पाइयो गजलको बारेमा।
त्यसैले त्यसैले गजल त्यो कुरा हो है। अब अरू बढी कुरा नभनौँ, गीत र कविताको यस्तो मिश्रण मानौँ, यताबाट त्रिशुली बग्दै आएको छ, यताबाट काली बग्दै आएको छ। तपाईँहरू नारायणगढमा धेरै जानुभएको छ होला, नारायणघाटमा, त्यहाँ देउघाट भन्ने ठाउँ छ, देउघाटसम्म त्रिशुली त्रिशुली हुन्छ, काली काली हुन्छ।
हजुर।
तर त्यो देउघाटबाट जब मिश्रण भएर तल बग्छ, अब न त्यहाँ काली रह्यो न त्यहाँ त्रिशुली रह्यो, त्यहाँ त खालि नारायणी बन्यो।
हजुर,
त्यस्तै हो गजल। कविता यताबाट आएको छ, गीत यताबाट आएको छ, मिसिसकेपछि अब त्यहाँभित्र तपाईँ कविता खोजेर पनि पाउनुहुन्न, गीत खोजेर पनि पाउनुहुन्न, या खोज्नुभयो भने त्यही त्यही पाउनुहुन्छ। अब कालीको जल खोज्न नारायणीमा यहाँ काली पनि मिसिया छ भनेर उठाए भयो, यहाँ त्रिशुली पनि मिसिया छ भनेर उठाए भयो, होइन? तर त्यो न काली हो न त्रिशुली हो, त्यस्तै हो गजल। म यसरी एउटा सारमा मैले यति कुरा यहाँहरू समक्ष राखेँ।
हार्दिक आभार यहाँलाई। धेरै धेरै कुरा मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ हजुरका विचारहरू, यहाँले चाहिँ गजलका बारेमा भन्नुभएको कुराले। देवी पन्थी सर अब यहाँ उपस्थित हुनुहुन्छ, एउटा गजल त सुन्नु पर्यो हजुरको।
सुनाउनु भयो भने राम्रै हो, के गर्नुहुन्छ उहाँ चाहिँ फेरि अब गजलको विकल्पको कुराहरूमा हुनुहुन्छ अहिले, होइन? गजलको बहरमा नलेखिएपछि के भन्ने भनेर चारु राग विरागको अभियानमा पनि उहाँ हुनुहुन्छ। उहाँले यहाँ त ती कुराहरू नराख्नु होला किनकि
देवी सर यहाँ म्युटमा राखेर कता जानुभयो हुनुहुन्न? हामी एउटा गजल सुन्न चाहेका थियौँ देवी सरको पनि।
ठिक छ,
हुन्छ, म फेरि आउँछु घनश्याम सरतर्फ। अहिले चाहिँ म यता ईश्वर पौडेलजीतर्फ लागेँ। ईश्वरजी, हजुरको तेस्रो चरणको गजल सुन्छौँ आज। हामी करिब करिब 1 घन्टा बिताउन लागेका छौँ। अब हामी 10-15 मिनट जतिमा कार्यक्रम सक्छौँ।
सकिन्छ, ठिक छ, ठिक छ, ठिक छ।
हस् हस्, फेरि पनि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ निकै नै रात पनि धेरै नै छिप्पिसक्यो अस्ट्रेलियामा, अलि छिटै गर्दा नै राम्रो हुन्छ होला, धेरै समय लिने पक्षमा म पनि छैन।
हजुर,
यो अवसरको लागि फेरि पनि धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। गजल सुरु गर्छु। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्, यो सृष्टिको नियमको खुब वफादारी गर्छन्, यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्।
यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। अचेल बा बैशाखी टेकेर दिनौँ खेतबारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। गोली तिग्रामा थापेर सहयोद्धा दरबार पठाइए। अचेल बा बैशाखी टेकेर दिनौँ खेतबारी गर्छन्। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। यता कलमले नक्सा कोरेर बुद्धिजीवी घर पसे। उता सिमानामा हाली मुहाली हतियारधारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। बुद्धलाई बन्दुक बोकाई घरबाट निकालिएपछि, बुद्धलाई बन्दुक बोकाई घरबाट निकालिएपछि, बुद्धलाई बन्दुक बोकाई घरबाट निकालिएपछि आजकल मेरो देशको सुरक्षा आतङ्ककारी गर्छन्। बुद्धलाई बन्दुक बोकाई घरबाट निकालिएपछि आजकल मेरो देशको सुरक्षा आतङ्ककारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। कसैको रुप्पे खाएन केही बोल्दैन एउटा सादगी। गजलको अन्तिम शेर। कसैको रुप्पे खाएन केही बोल्दैन एउटा सादगी। कसैको रुप्पे खाएन केही बोल्दैन एउटा सादगी। देश चाहिँ आफूले बनाए जस्तै भ्रष्टाचारी गर्छन्। देश चाहिँ आफूले बनाए जस्तै भ्रष्टाचारी गर्छन्। यो सृष्टिको नियमको खुब वफादारी गर्छन्। यी घाम जुन छन् सधैँ सधैँ लुकामारी गर्छन्। धन्यवाद।
मिठो, हार्दिक धन्यवाद यहाँलाई। यहाँको साहित्यिक यात्रा अझै विशेष गरी गजल यात्रा निरन्तर चलिरहोस् भन्ने कामना पनि। अब म जापानतर्फ लागेँ। लक्ष्मीजी, मलाई गाह्रो हुन्छ भन्नुभएको थियो, कार्यक्रममा पुरै बस्न भ्याउनु भयो। ल अन्तिम गजल सुनाउनुहोस् अब।
हजुर, फेरि पनि आभारी छु। अब एउटा छोटो गजल छ, फेरि गजलतर्फ लाग्छु। यही मङ्सिरमा लगन गाँठो कस्ने मन थियो, यही मङ्सिरमा लगन गाँठो कस्ने मन थियो, तिम्रै दिलको छहारीमा बस्ने मन थियो। सिन्दुर पोते राता कङ्गन हातभरि सजाई, सिन्दुर पोते राता कङ्गन हातभरि सजाई, तिम्रै घरको दैलो खोली पस्ने मन थियो। यही मङ्सिरमा लगन गाँठो कस्ने मन थियो। लिन आउँछौ साँच्चै भनी आँचल सगुन लिई, लिन आउँछौ साँच्चै भनी आँचल सगुन लिई, तिम्रै नामको सिन्दुर शिरमा घस्न मन थियो। यही मङ्सिरमा लगन गाँठो कस्न मन थियो। अन्तिम शेरमा छु। अगुवाई समाजको काँडे तार नभइदिए, अगुवाई समाजको काँडे तार नभइदिए, दुईटा दिललाई एकैतिर टाँस्न मन थियो। यही मङ्सिरमा लगन गाँठो कस्न मन थियो, तिम्रै दिलको छहारीमा बस्न मन थियो।
बस्नु थियो, साह्रै मिठो, हार्दिक धन्यवाद लक्ष्मीजीलाई सुन्दर गजलका लागि र यहाँको यो गजलमा निरन्तर रहिरहोस्, यहाँको साहित्यिक यात्रा निरन्तर चलोस् भन्ने कामना गर्छौँ। घनश्याम सर, हामी कार्यक्रमको अन्ततिर छौँ। गर्ने कुरा त धेरै नै थियो, तर अब समयको पाबन्दीले गर्दा हामी धेरै कार्यक्रमलाई धेरै लामो बनाउँदाखेरि फेरि पछि अलि अप्ठ्यारो होला भनेर तर पनि थोरै कुरा त गर्छौँ। गजलको कुरा सिद्धाएर अनि हजुरको अन्तिम एउटा गजल सुनेर हामी कार्यक्रम अन्त गर्छौँ। गजलमा चाहिँ प्रायः जसो भनौँ न यो बहर अनि त्यसपछि बहरमा लेख्ने अनि त्यसपछि नलेख्ने भन्ने कुराहरूमा पनि चलिरहेको हुन्छ विवादहरू। त्यस्तै गरी अब यो रदिफ पनि अब कसैले चाहिँ ऐच्छिक हो भन्छन्, कसैले चाहिँ अनिवार्य हो पनि भनेको सुनिन्छ होइन। यो यसको बारेमा, यसको संरचनाका बारेमा, यसको प्रकारका बारेमा सरल र सहज तरिकाले भनौँ न कसरी गजल लेख्न सकिन्छ भन्ने बारे एकदम छोटकरीमा भनिदिनुहोस् न।
राम्रो प्रश्न गर्नुभएको छ। अब म कसैको सृजनात्मक कलालाई, कसैको भनौँ न रचनात्मक क्षमतालाई नजरअन्दाज गर्ने अथवा त्यसको चाहिँ छुट्टै किसिमले चर्चा गर्नुभन्दा पनि मेरो आफ्नो खालको गजलमा धारणा छ हैन।
हजुर
कसैका रचनालाई मैले उपेक्षित भावले हेर्दा पनि हेर्दिनँ, कसैलाई मैले राम्रो नराम्रो भन्नु पनि छैन। जसले जसरी जान्यो, जसले जसरी लेख्यो लेख्यो। तर म एउटा कुरा भन्ने गर्छु, जब कोही मसँग सोध्न आउँछ गजलको बारेमा, तपाईँले मलाई गजल सिकाइदिनुहोस् न भन्दा कैयौँलाई मैले बहर सिकाएँ, बहरमा जान्ने भने। अहिले पनि मेरा 3वटा पाठशालाहरू चल्छन्, उज्यालो पाठशाला, परिश्रमी पाठशाला र अनि नेपाली साहित्यकार विश्व सञ्जाल। यिनी 3 ठाउँमा मैले गजलको प्रशिक्षण दिन्छु। त्यसका अतिरिक्त मसँग पर्सनल्ली आएर फेसबुकबाट या भेटेर सिक्नेहरू पनि छन्। जो मसँग सोध्न आउँछ उसलाई म के भन्छु भन्दा तपाईँ गजल लेख्नुहुन्छ भने बहरमा लेख्नुहोस्, किनकि गजल बहरमा लेखिन्छ, बेबहर गजल भन्ने सिद्धान्तै छैन। तर नेपालमा त्यसलाई प्रयोग गरिएको छ होइन। मैले त्यसैले कार्यपत्रमा, एउटा कार्यपत्र 5 वर्ष अगाडिको एउटा कार्यपत्रमा, प्रज्ञा प्रतिष्ठानमा मैले पेश 5-6 वर्ष अगाडि पेश गरेको एउटा कार्यपत्रमा लेखेको थिएँ, नेपाली गजलका 3 धार भनेर। नेपाली गजलमा धारै छैन भनेर भन्छन्, ठुला ठुला कुरा गरेर हुँदैन के होइन। 3 धार भनेर लेखेँ।
हजुर।
एउटा छन्द बहरमा लेख्ने धार, अर्को लय चेतनामा, जस्तै मनु बर्जाकी ललिजन जस्तो उनीहरूको जस्तो लय चेतना होइन, ठिक अक्षरको लयको कमसेकम चाहिँ गाउन मिल्ने, लयमा गाउन मिल्ने, बहरमा नभए पनि लय चेतना भएको होइन। सुरु सुरुमा मैले पनि लय चेतनामा धेरै गजलहरू लेखेँ है। अनि तेस्रो धार भनेको जसले लय चेतना अक्षरको एकरूपता पनि छैन, यदक्षर परिमाण तत्छन्द भन्छ। यदक्षर परिमाण तत्छन्द, छन्द हुनुको लागि कम्तीमा पनि अक्षरको परिमाण मिल्नुपर्छ। जस्तै तपाईँ नछाडी जानुहोस् 5, हे मेरा प्राण 5, अकेली मलाई 6, मनको वनमा, वन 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 सिलेबल हो त्यहाँ, मनको वनमा 5, ननिभ्ने गरी 5, विरह जलाई 6, 5 5 6, 5 5 6।
हजुर।
हेर्नुहोस् हो, यसरी त्यो लय चेतनामा कमसेकम चाहिँ मैले त्यो लय चेतनामा आउनुभयो भने तपाईँहरू बहरमा आउन छिटो सक्नुहुन्छ भन्ने गर्छु। अब तर त्यो लय चेतनालाई पनि आत्मसात गर्न नसक्ने, अब शब्द त व्यवहारमा भएपछि शब्द त मजाले जुनसुकै पनि ल्याउनु पाइयो नि त, जुनसुकै पनि हाल्न पाइयो नि, ओहो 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 वाह वाह त हुन्छ होइन।
पाइयो, हजुर। हजुर।
बहरमा त त्यही लयमा पनि शब्द जुन पायो त्यही ल्याउनु पाइन्न होइन। त संसारमा कहीँ पनि व्यवहारको गजलको सिद्धान्त छैन है।
हजुर। छैन।
क्लियर कुरो भन्नुपर्छ, मैले यहाँ झुट बोल्नु हुँदैन, किनकि म त्यसको आधिकारिक विद्यार्थी हुँ होइन।
हजुर।
म त्यसको आधिकारिक विद्यार्थी हुँ र मैले पिएचडी गरेकै 21 वर्ष पुगिसक्यो। जसमा त्यो पिएचडी गर्दाखेरिमा हिन्दीका गजलहरूलाई र उर्दूका गजललाई समेत आधार बनाएको छु।
हजुर।
यदि मैले त्यो नगरेको भए म पनि त्यही व्यवहारको उसमा हुन्थेँ, त्यो लाइनमा हुन्थेँ होला होइन।
हजुर।
त्यसैले गजल लेख्नेलाई जो कोही पनि मसँग सोध्न आउँछ भने तपाईँ बहरमा लेख्नुहोस् भन्छु, र कसैले लेखेको छ तिम्रो बहर भएन, तिमी व्यवहारमा लेख्यौ त्यो गजल भएन, मैले कसलाई पनि भन्दिनँ, त्यो भन्नु छैन, किनकि त्यसलाई मैले वर्गीकरण गरिदिएको छु। पहिलो धार भनेको के भन्दा छन्द बहर, दोस्रो धार भनेको लय चेतना, अहिले मैले भने जस्तो लय चेतना, चाहे 14 अक्षरको होस्, चाहे 8 अक्षरको होस्, चाहे 12 अक्षरको होस्, चाहे 10 अक्षरको होस्, चाहे 20 अक्षरको होस्, बराबर उच्चारण गर्दा बराबर हुने र गाउँदा पनि अप्ठ्यारो नपर्ने, एउटा त्यो दोस्रो धार।
हजुर। बराबर। हजुर।
र तेस्रो धार भनेको जसमा त्यो अक्षरको एकरूपता पनि छैन र बहर त छँदै छैन, अक्षरको एकरूपता पनि छैन, र काफिया चाहिँ मिलाउँछन् र शब्दहरू मजाले ल्याएर वाह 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 भनाउँछन्, तर गजलको सैद्धान्तिक कुरा त्यहाँ छैन। त्यस्तो खालको एउटा तेस्रो धार होइन मैले वर्गीकरण गरेको। त्यसरी तिनवटा धार भनेर मैले वर्गीकरण गरेँ। वर्गीकरण गर्ने क्रममा बहरकाहरूले त्यस्तालाई पनि बहर मान्नेहरूले खासले तिनीहरूलाई किन गजल भनिस् भनेर मेरा उनीहरू पनि दुश्मन भइदिए होइन। अब एक थरीहरू त्यो किन चाहिँ यो के भनौँ बहरको गजलमा बहर मात्रै हुनुपर्छ भनिस् भन्ने अर्का थरीहरू दुश्मन भए। त्यो दुश्मन हुनुसित मलाई मतलब छैन। मैले ज्ञान भनेको दान गर्ने कुरा हो होइन।
हजुर। सही हो सर।
संसारको कुनै पनि भाषामा लेखिएका गजलको इतिहास खोज्नुहोस्, गजलको सिद्धान्त खोज्नुहोस्, त्यहाँ बेबहरमा गजल हुन्छ भन्ने कहीँ तपाईँ फेला पार्नुहुन्न।
कहिले।
क्लियर कुरो मैले यहाँ बोलिदिनुपर्छ। त्यसैले लेख्नेहरूले मसँग सोधेर लेख्नेहरूले बहरमा लेख भन्छन्, मैले सिकाएको छु, कैयौँले जाने त, धेरैले जानिसके, धेरैले चमत्कारपूर्ण मलाई जितिसके, मलाई त्यहाँ प्रसन्नता हुन्छ है।
हजुर।
एउटा कुरो त्यो हो। अब बहरको कुराहरू, काफियाको कुरा पनि मैले तपाईँलाई भनिसकेँ, त्यो विभिन्न किसिमका काफियाहरूको कुराहरू अहिले यहाँ चर्चा गरेर साध्य पनि छैन होइन।
हजुर।
त्यसैले तर कसैले बहरमा मैले जानिनँ, लेख्न सकिनँ भन्छ, बेबहरमा लेख्छ, उसको चाहना हो, उसको रुचि हो। बहरमा आउन त बहर भनेको त के हो भन्दाखेरिमा त्यो त टेक्निकल हो नि, टेक्नोलोजी हो त्यो।
तपाईँ एउटा कुर्सी बनाउनु पर्यो भने या एउटा तपाईँको टुल बनाउनु पर्यो भने त्यसका चाहिने चावडा खुट्टा बराबर चाहिए, त्यसको माथिल्लो त्यो माथिल्लो बस्ने ठाउँको लागि त्यो फेरि अड्याउने ठाउँ ठ्याक्क बराबर चाहियो, अनि माथिको त्यो बस्ने चाहे त चारकुने चिज पनि बराबर सुन्दर चाहियो, अनि पो त्यो चौ भयो।
चाहियो।
त्यो प्रविधि हो। त्यसैले बहर भनेको प्रविधि हो। बहर भनेको नियम।
यहाँ देवी सरले लेख्नु भएको छ, बेबहर गजल चारु राग विराग हुन् भनेर लेख्नु भएको छ।
त्यो उहाँले त्यो सिद्धान्त अगाडि ल्याउनु भएको छ। मैले त्यसलाई भनौँ न प्रोत्साहित पनि गरेको छु, किन भन्दा धेरै उहाँको त्यो अनुयायी भए के इन्डियामा पनि धेरै उहाँको पक्षधर भइसके।
हजुर
इन्डियामा धेरैले चारु राग विराग लेख्न थाले हिन्दीमा है।
हजुर,
त्यसैले पनि मैले अब विकल्पमा जसले अहिले फेरि त्यो मैले चारु राग विराग लेखेको छैन, तर उहाँले चाहिँ त्यो उसमा नेपाली साहित्यकार त्यो विश्व पाठशालामा के अरे विश्व सञ्जालमा गर्नुहुन्छ, त्यहाँ उहाँका चाहिँ पचासौँ उहाँका अनुयायीहरू छन्। उहाँले त्यसको सिद्धान्त बनाउँदै हुनुहुन्छ। अब व्यवहारमा लेख्नेहरूको सिद्धान्त छँदै छैन अहिलेसम्म, व्यवहारको गजलको सिद्धान्त छैन, उहाँले अब चारु राग विरागको सिद्धान्त बनाउँदै हुनुहुन्छ। त्यस हिसाबले पनि अब मेरो शुभकामना छ उहाँलाई, होइन? मैले शुभकामना हजुर त्यस हजुर
हार्दिक आभार, हार्दिक आभार यहाँलाई यो अमूल्य समय, यहाँको विचार र यहाँको यो गजल सम्बन्धी धारणा हामीलाई धेरै कुरा सिक्नलाई मद्दत गरेको छ। पक्कै पनि हामीलाई हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शकहरूले पनि धेरै कुराहरू जान्न पाउनुभयो। यहाँको यो अमूल्य समयको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र अन्तमा कार्यक्रम यो प्रवासी प्रवाहको 55औं श्रृङ्खलामा यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा आज उपस्थित हुनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्छौँ। र हामीले यो एनआरएनले हामीले विशेष गरी विभिन्न क्षेत्रमा कार्यहरू गर्दै आएको छ एनआरएनले र यो साहित्यको क्षेत्रमा पनि प्रवासी प्रवाह लगाए प्रवासी यो गैर आवासीय नेपाली सङ्घले चाहिँ भाषा साहित्य समिति पनि गठन गरेर यसले चाहिँ विभिन्न कामहरू गर्दै आएको छ र यो प्रवासी प्रवाह पनि एउटा त्यसै अन्तर्गतको एउटा कार्यक्रम हो। यो कार्यक्रममा यहाँलाई उपस्थित गराउन पाउँदा हामी खुसी लागेको छ हामीलाई। अन्तमा हाम्रो कार्यक्रमको लागि यहाँको सल्लाह सुझाव केही भए दिनुहोला। र आज उपस्थित हुनुभएका हाम्रो आदरणीय दुईजना स्रष्टाहरू हुनुहुन्थ्यो, हाम्रो अर्को एकजना स्रष्टा पनि हुनुहुन्थ्यो टिका खड्का राष्ट्रप्रेमी भन्ने, उहाँ चाहिँ विशेष कारणले गर्दा, हजुर विशेष कारणले गर्दा उहाँ चाहिँ आज उपस्थित हुन पाउनु भएन।
त्यही त उहाँ आउनुभयो।
उहाँलाई विशेष आज अर्जेन्ट काम पर्यो भन्नुभयो। अब प्रवासमा हुनुहुन्छ, आफ्नो कामलाई प्राथमिकता दिन पर्ने हिसाबले पनि उहाँ उपस्थित हुन सक्नु भएन। हामी अर्को कार्यक्रममा कुनै दिन उहाँलाई उपस्थित गराउँछौँ। सबैजनालाई आभार व्यक्त गर्दै उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप प्रवासमा बसेर पनि नेपाली भाषा साहित्य विशेष गरी गजल लेखिरहनु भएका स्रष्टाहरूलाई पनि यहाँको केही सल्लाह सुझाव छ भने बताइदिनुहोस् र आज कार्यक्रम हामी अन्त गर्छौँ।
अब प्रथमतः म यहाँ हिक्मत थापाजीलाई पनि सम्झिन चाहेँ। मलाई यहाँ जोड्ने सन्दर्भमा हिक्मत थापाजीको भूमिका हो।
हजुर हजुर, उहाँ चाहिँ हाम्रो यो भाषा साहित्य समितिको चाहिँ उहाँ नै हो अध्यक्ष, म चाहिँ त्यो समितिको चाहिँ सचिव हो।
हिक्मत थापाजी मेरो धेरै पुरानो,
यहाँलाई जानकारीको लागि मात्रै।
त्यही त उहाँले तपाईँसित मलाई परिचय गराउने काम पनि उहाँले नै गर्नुभयो।
हजुर
अनि आज खोज्दै जाँदा तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउनु भएको रहेछ, त्यसलाई ओके पाएँ।
हजुर,
त हिक्मतजीको माध्यमबाट नै हो। त्यसैले हिक्मतजीलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, उहाँले नै आज यो अवसर दिनुभएको छ। मेरो योभन्दा अगाडि पनि अर्को कार्यक्रम थियो, त्यो कार्यक्रम पनि उतापट्टि एउटा उसमा छँदैछ, चलिरहेछ। त्यहाँ मलाई उहाँहरूले यता म 8 बजे नै जोडिनु पर्ने हुनाले उता त्यसभन्दा अगाडि नै रचना वाचन गर्ने अवसर पनि दिनुभयो उहाँहरूले। अब आज जुन अवसर दिनुभयो मलाई यहाँ प्रमुख आतिथ्य पनि प्रदान गर्नुभयो, मेरा एक दुईवटा गजल सुनाउने अवसर पनि प्रदान गर्नुभयो र त्यसका अतिरिक्त मेरा गजल सम्बन्धी धारणाहरू व्यक्त गर्ने अवसर दिनुभयो। त्यसको लागि हृदयत म धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँको यस कार्यक्रमको माध्यमबाट जे जतिले सुन्नुभयो, सुन्नुहुनेछ, उहाँहरूले मेरा विचार सुनेर केही ज्ञान आर्जन गर्न सक्नुभयो भने, केही लाभ प्राप्त गर्न सक्नुभयो भने त्यो नै मेरो लागि चाहिँ खुसीको कुरा हुनेछ। म एउटा गजलको विद्यार्थी हुँ, अहिले पनि म पढ्छु, अहिले पनि म सर्च गर्छु, अहिले पनि म गुगलमा गएर खोज्छु, अहिले पनि म अनुसन्धान गरिरहेको हुन्छु, होइन? मैले आफूलाई कहिले पनि गजलको ठुलो प्रकाण्ड विद्वान भन्दिनँ, तर म त्यसको सम्बन्धित आधिकारिक विद्यार्थी चाहिँ हुँ, म विद्यार्थी हुँ। र मैले अहिले अघि भर्खर पनि भने, कसैलाई निषेध गर्नु मेरो छैन, निषेध गर्नु छैन, सबैलाई म हार्दिक स्वागत गर्दछु। तर अब गजलमा बेबहरको गजलको सिद्धान्त छैन, यो म क्लियर कुरो भनिदिन्छु, कसैले दुःख नमान्नु होला है। कहीँ कहीँ खोज्नुहोस् बेबहरको गजलको सिद्धान्त छ कि छैन त भनेर खोज्नुहोस्। उर्दू, फारसी, अरबी कहीँ जानुहोस्, तुर्की कहीँ जानुहोस्, त्यो व्यवहारको गजलको सिद्धान्त तपाईँ पाउनुहुन्न। त्यो बरु मैले नै मेरो गजल सौन्दर्य मीमांसामा नेपालीमा यसरी पनि लेखिएको छ भनेर एउटा च्याप्टरै राखेको छु, लय चेतनामा लेखिएकाहरूको एउटा च्याप्टर बनाएर राखेको छु। तर त्यो लय चेतनालाई छोडेकाहरूलाई मैले पनि ठाउँ दिएको छैन, होइन। खालि शब्द मात्रै थुपारेर सधैँ सधैँ एउटै बिम्बहरू बा आमा, खालि बा आमा, धेरैका त्यही कुरा आउँछन्। अहिलेका गजलहरू मैले सुन्छु, बालाई यस्तो, आमालाई यस्तो, बा यो, आमा यो, बा आमा, यो के हो भन्दा गजलमा के भन्छ भन्दा कसैले प्रयोग गरेका बिम्बहरू फेरि प्रयोग नगर भन्छ कि।
नगर्ने।
त्यो उसले प्रयोग गरिसक्यो भने तपाईँको नौलो के त, होइन? तपाईँले बा भनिसक्दा अब काका खोज्नुहोस् न, या भेनाजु खोज्नुहोस् न, भान्जा खोज्नुहोस् न। अहिले पनि बा, अहिले पनि आमा, आमा मेरी आमा, यसो बा मेरो बा, अरे यार मेरो बा भनेर त्यो धेरैले भनिसके। धेरैले भनिसकेको कुरा गर्नुभन्दा पनि आफूले नयाँ बिम्ब खोज्ने हो, नयाँ प्रतीकहरू खोज्ने हो र भावहरू दिने हो। यसतर्फ तपाईँहरू प्रयत्नरत हुनुहोस्। अर्काले भनेका कुरा भनेर सँगै जिउने सँगै मर्ने, त्यो त दुनियाँले भनिसक्यो यार, दुनियाँ गीतमा आइसक्यो, दुनियाँ कवितामा आइसक्यो, फेरि पनि सँगै मर्ने सँगै जिउने हो कि होइन भन्नुहोस् त? त्यो उसको हुँदै होइन नि त, त्यो त अर्कोले अरूले धेरैले भनिसके, अर्काले भनिसकेको कुरा ल्याउँदै आफ्ना खोज्नु पर्यो नि त, आफ्ना कुरा खोज्नु परेन र आफ्ना कुरा।
हजुर, एकदम सही हो। हजुर। नयाँ बिम्ब खोज्नु पर्यो अब। हजुर, ठिक छ, एकदम राम्रो। हजुर, पर्यो पर्यो। हजुर
म त्यो भन्छु, गजल लेख्ने हो भने त्यता जानुहोस्, अब लय चेतनामा आउनुहोस्। मेरो सहयोग लिन चाहनुहुन्छ कसैले, म मेरा पाठशालाहरूमा जोड्छु, मैले तपाईँहरूलाई बहर नै सिक्न खोजे पनि सिकाउँछु। कतिपयलाई त घनश्याम परिश्रमीको नाम सुन्दा एलर्जी पनि हुनसक्छ, यो बहरको कुरा गर्छ यो, चाहिँदा नचाहिँदा गाली गर्नेहरू पनि छन्, त्यो गाली गर्नेहरूले गाली गर्दै गर्छन् बिचराहरू, बिचरा भन्छु मैले, दया लाग्छ।
हजुर, गरिरहन्छ, केही छैन। हो,
अस्ति मात्रै एकजनाले के भन्छ, घनश्याम भाषा नै नजानेको मान्छे, त्यसलाई भाषै थाहा छैन घनश्यामलाई भनेर एउटा फुच्चेले लाज नभएकाहरू छन् होइन, यस्ताहरू छन्, उनीहरूले के भन्छ
जसले विश्व भाषामा पढाइरहनु भएको छ,
भाषै जान्दैन भनिन्छ होइन, त्यो छोड्नुहोस् होइन।
जो चाहिँ त्रिभुवन विश्वविद्यालयको उप प्राध्यापक हुनुहुन्छ, उसले भाषै जान्दैन।
म आफै भाषाको होइन, म होइन एसोसिएट प्रोफेसर हो, उप पनि होइन, त्योभन्दा माथिल्लो तहको हो म
ए, सह प्राध्यापक हुनुहुन्छ।
त्यस हिसाबले पनि। तर जसले मसँग सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, सबैलाई म सहयोग गर्छु, तपाईँलाई नै परे पनि सहयोग गर्छु, अरूलाई परे पनि सहयोग गर्छु। तर अरूका कसैका रचनामाथि मैले निषेधको राजनीति गर्दिनँ, निषेध गर्ने कुराहरू म गर्दिनँ। उहाँहरूको लागि तेस्रो धार पनि भनिदिइसकेको छु, मैले स्पष्ट धारणा ल्याएको छु। देवीपन्थी सरले त्यसको विकल्पका कुरा ल्याउनु भयो, त्यो मैले ल्याउन नसकेको विकल्प। अनि आवाज शर्माजीहरूले बहरको बारेमा उहाँको पछिल्लो चरणको मेरोभन्दा ठुलो योगदान भएका मान्छेहरू, उहाँहरूले पनि त्यो विकल्प ल्याउन नसकेको अवस्थामा होइन देवी पन्थीजीले ल्याउनु भएको छ। अब त्यो त्यसमा हामी नेपाली भन्दा पनि भारतीयहरूले त्यसलाई बढी मन पराए, त्यसले गर्दा भोलि त्यसले ठाउँ पाउँछ जस्तो मलाई लाग्छ होइन।
हजुर
र सकेसम्म बहरमा लेख्ने प्रयत्न गरौँ। र मैले अहिले भनिसकेँ, तपाईँको बिम्ब, तपाईँका प्रतीकहरू नयाँ आउन् के होइन र, त्यही कुरा एउटै कुरा नहोस्।
हजुर
तपाईँ के हो त नयाँ तपाईँको, तपाईँले दिएको खास के हो त तपाईँको शेरमा? प्रत्येक शेरहरू स्वायत्त हुनु पर्यो। एक नम्बर शेरको लागि सल्ल कवितामा चाहिँ गीतमा चाहिँ तल ल्याउनु त होइन नि गजलमा त। गजलका त प्रत्येक शेरहरू के हुनु पर्यो, फरक फरक धारणाका हुनु पर्यो, फरक फरक दृष्टिकोणका हुनु पर्यो, फरक फरक विषयका हुनु पर्यो, त्यतातिर पनि सचेत हुनु पर्यो।
हजुर,
र प्रत्येक शेरमा अर्को एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, प्रत्येक शेरमा कर्ता हुनु पर्यो र क्रिया हुनु पर्यो प्रत्येक शेरमा, किनकि ती आफैमा पूर्ण रचना हुन्।
क्रिया
गजलका प्रत्येक शेरहरू आफैमा पूर्ण रचना हुन्, त्यसैले प्रत्येक शेरमा के हुनु पर्यो, कर्ता र क्रिया पनि हुनु पर्यो।
आफैमा पढ्नुहुन्छ, कर्ता र क्रिया हुन्छ।
यिनै भन्दै आज फेरि पनि मलाई यत्रो अवसर दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन।
यहाँको अमूल्य समय र यो विचारका लागि हार्दिक आभार। अनि हाम्रा आजका अतिथिहरू लक्ष्मी रेग्मीजी, ईश्वर पौडेलजीलाई पनि हार्दिक आभार अनि श्रोता बनेर बस्नुभएका हाम्रा देवी पन्थी सरलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यो 55औं शृंखला प्रवासी प्रवाहको 55औं शृंखला गजल विशेषको कार्यक्रम यही अन्त गर्दछौँ। नमस्कार, शुभरात्रि।